यो दही चिउरा हाम्रो अत्यन्त मौलिक खानपान हो। परापूर्वकालदेखि चाहिँ चलिआएको, तर अहिलेको अवस्थामा बिस्तारै हराउँदै गएको, हाम्रा केटाकेटीहरूले खान बिर्सेको, हाम्रो समाजमा चाहिँ सबैमा चाहिँ एउटा खाजाको रूपमा चाहिँ दही चिउरा खाने चलन हराएको र त्यसले गर्दा यसलाई हामीले प्रवर्धन गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ र हाम्रो आउने सन्ततिलाई पनि यो हाम्रो परिकार कस्तो हो, यो किन खाइयो, यसले के फाइदा गर्छ भन्ने कुरो जनाउनको लागि र यो उपभोग बढोस् भन्नको लागि चाहिँ हामीले यो अभियान चलाएका छौँ। हामीले धेरै विगत 4-5 वर्षदेखि यो अभियानमा छौँ र दुध दही लगायत मोही हाम्रो विभिन्न पर्वमा हाम्रो डेरी सम्बन्धी चाहिने उत्पादनहरूलाई हामीले चाहिँ प्रचार प्रसार गरेर हिँडिरहेका छौँ। र अहिले चाहिँ यो असार 15 को सन्दर्भमा दही चिउरा यस्तो चिज हो जो अनि त्यसले शरीरलाई के के फाइदा गर्छ, किन खानपर्छ, किन खाइयो भनेर चाहिँ हामीले प्रश्न गर्नको लागि यो गरेका छौँ। विशेष परापूर्वकालमा खेतीमा जुन बेला सबैतिर उपलब्ध हुँदैन थियो र त्यो बेला पनि असार 15 मा चाहिँ खानुपर्छ है, यो दही चिउरा खाँदाखेरि चाहिँ राम्रो गर्छ भनेर चाहिँ नि हाम्रा पुर्खाहरूले खाएका थिए। त्यो हिसाबले तर यो लोप हुँदै गएको हुनाले हामीले यसलाई जगेर्ना गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रमहरू तय गरेका छौँ। दहीको खपत धेरै राम्रो छ। हामीले यो विगत 3 वर्षदेखि मोही अभियान पनि सञ्चालन गरेका छौँ। मोही अभियानले गर्दा पनि दहीको धेरै खपत बढेको छ। करिब करिब अहिले दुधको चाहिँ हाम्रो 32 लाख लिटर दुध चाहिँ बजारमा आउने दुधमा करिब करिब 50%, यो गर्मी समय 50% दहीमा जान्छ। र अहिले मोहीले गर्दाखेरि मोही पनि करिब करिब महिनाको 1.5-2 लाख लिटर चाहिँ अहिले प्याकेजिङ भएर र खुल्ला रूपमा बिक्री वितरण हुन थालेछ। यो मोहीको अभियानले गर्दाखेरि प्रत्येक होटलमा, पार्टी प्यालेसहरूमा चाहिँ मोही उपलब्ध भएको छ। सबै मोही खान, हिजो चाहिँ मोही खाँदाखेरि पनि मान्छे चाहिँ यो चाहिँ तल्लो लेभलको खाने हो भन्ने कन्सेप्ट थियो। मोही पनि मान्छे खुलेर खाँदैन थियो भने अहिले आनन्दले एकदम चाहिँ फेसबुकमा हालेर प्रचार गरेर खान थालेका छन्। इभन हाम्रा बच्चाहरू पनि हिजोका दिन चिसो खान मन पराउने बच्चाहरू अहिले मोहीमा चाहिँ आकर्षित भएका छन्। धेरै ठाउँमा स्कुलहरूमा हामी कार्यक्रम गर्छौँ, मोही खुसी भएर बच्चाहरूले खाएका छन्। यो चाहिँ हामीलाई धेरै खुसी लाग्छ, हाम्रो अभियान सफल भएको जस्तो लाग्छ हामीलाई।